साथीहरूमा गुड मर्निङ साथीहरू, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? सदा झैँ नयाँ भिडियोको साथ हजुरहरूको प्यारी रिता उपस्थित भइसकेको छ है साथीहरू, न्यू भिडियोको साथ, अर्ग्यानिक भिडियो। मेरो चाहिँ एकदम अर्ग्यानिक अर्ग्यानिक मात्रै भिडियोहरू आउने गर्छ है साथीहरू, डुप्लिकेट आउने गर्दैन। अनि आरामै हुनुहुन्छ साथीहरू? म पनि एकदम फिट एन्ड फाइन छु। रक्सी नै बसाउँदैछु। मेरो अघिल्लो हिजोको भिडियोमा पनि रक्सी नै बसाएको भिडियो थियो होइन, बिहानै। अनि अहिले पनि यस्तै छ, अब यस्तै हो, दिनचर्या यसरी नै बित्छ है मेरो चाहिँ साथीहरू। अनि मार्गी लाग्नु आँट्यो कि कसो के हो, कान बन्द भएको छ यस्तो होइन, डुम्म नजिकबाट बोलाएको पनि म सुन्दिनँ। के हो यो, के रोग लाग्यो दिलैमा, डाक्टर बोलाइदेऊ भन्ने गीत थियो नि साथीहरू। अब डाक्टरलाई चाहिँ बोलाउनु चाहिँ पर्ने स्थिति चाहिँ होइन। जे होस् यो देब्रे कानको अलिक समस्या छ हौ साथीहरू। यो बच्चामा सानोमा आमाको दुध पसेको कारणले होला। अब आमा त्यस्तै हो, दुःख सुख कता कता के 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 होइन, मान्छेको जीवन कहानी खोतल्न थाल्यो भने त अनेकौँ हुन्छ साथीहरू। अब त्यस्तै हो। अनि त्यो आमाले नै भन्नुहुन्थ्यो कि बच्चामा दुध पसेर त्यस्तो भएको हो तिमीहरूको, नानीहरू जोगाऊ। अब पहिला हामी पो बुढेसकालमा जानिएन, पहिलाको जमानामा जानिएन केही, अब त्यस्ता सिकाउनेहरू पनि कोही हुनुहुन्थेन भन्ने कुरो गर्नुहुन्छ कि आमाले। अनि म पनि यहाँ महिला दिदीबहिनीहरूलाई भन्छु, अब बच्चाको आमाहरूलाई केयर गर्नु है, कानमा चाहिँ दुध नपसाइदिनु भन्छु। त्यही कारण भएको, कहिलेकाहीँ त पाक्छ साथीहरू। अनि इयर ड्रप पनि लाउनु पर्छ पो त मेरो त यस्तो समस्या। हेर्दा मात्रै तन्दुरुस्त छु तपाईँहरूको रिता साथीहरू। हेर्दाको डाल ढेँडाको काल भन्छ, ढेँडा भन्दा नि साथीहरू। आज चाहिँ मेरो खानामा चाहिँ सिस्नु र ढेँडो सासु बुहारी सल्लाह गरेको छौँ, पकाएर खाने योजना छ। म यहाँ केही गर्नु भ्याएको छुइनँ आज साथीहरू, एक्लै छु। मेरो श्रीमान पनि उहाँ देउरालीमा जाने काम परेर जानुभएको छ। रक्सी पनि हेर्नुपर्ने, गाईबस्तु पनि तलमल गर्नुपर्ने, उता खाना सब्जी पनि गर्नुपर्ने। अनि नानीलाई चाहिँ दिइसकेँ, त्यसले त ढेँडो खाने होइन, सिस्नु चाहिँ अलिअलि खाइन्छ, त्यसलाई चाहिँ दिइसकेँ, त्यो स्कुल जान्छ नि त। अनि त्यही हो साथीहरू। अब मेरो अर्ग्यानिक भिडियो भनिसकेपछि त्यही घरको कामकाजको भिडियोहरू, अब डेली भ्लगहरू आउँछ। हजुरहरूले कुनै इन्ट्रेस्टिङ, कुनै रमाइलो, रोमान्टिक त नहोला मेरो भिडियोहरू, तैपनि माया गरेर हेरिदिनु होला, मिठो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै आजको दिन हजुरहरूको सुखमय बितोस्, राम्रो बितोस्, मेरो पनि राम्रो बितोस् भन्दै अहिलेलाई चाहिँ छुटौँ है साथीहरू, एकछिनमा आउँछु, एकदम हतार हतार छ साथीहरू। साथीहरू, म चाहिँ सिस्नो केलाउन आँटेको। यो सिस्नो मैले हिजै टिपेको हो नि त। अनि यहाँ तीन प्रकारको सिस्नो छ साथीहरू। यहाँनिर घरिया भन्ने पनि छ होइन, घरिया सिस्नो पनि छ। यो चाहिँ अनौठो सिस्नो छ साथीहरू, हेर्नुहोस् है। अब यसको नाम चाहिँ नि साथीहरू, अब अन्यथा नलिनु होला, हाम्रोतिर चाहिँ यसलाई चाहिँ कामी सिस्नो भन्छ, कामी छोकु। छोकु त राई कुराबाट भयो हाम्रो राई भाषाबाट। अनि यसलाई चाहिँ कामी सिस्नो भन्छ, अन्यथा नलिनु होला होइन। अनि यो भयो पातले, तपाईँहरूलाई चिम्टाले तानी तानी देखाउँदैछु है। यो भयो घरिया। तर यो पातले अनि घरिया सिस्नो मध्येमा साथीहरू, यसले चाहिँ चिलेको चाहिँ नि त्यो औलमा हुन्छ नि, मेरो माइतमा हुन्छ कि मरङ्गे, त्यो मरङ्गेले चिलेको चाहिँ 6 महिनासम्म झिमझिम गर्छ नि, यसले पनि सेम त्यस्तै गर्छ, यति झिमझिम गर्छ कि तर खानुमा टेस्टी। यो चाहिँ टिबी रोगको दबाई अरे साथीहरू, टिबी लाग्दाखेरि नि खानु अरे टिबी रोगको दबाई। अनि मैले हिजो पिठो हानेको थिएँ नि त, किराफाराहरू मर्छ सबै। अनि म चाहिँ जहिले पनि साथीहरू अब सिस्नुहरू केला टिप्दाखेरि अहिले टिपेर अहिले चाहिँ पकाएर चाहिँ कहिले खान्न के। अनि यसरी सिस्नु के भन्छ पिठोले हान्छु बेलुका, अनि भ्याएसम्म। अनि त्यहाँदेखि यसलाई टक्क केलाउँछु साथीहरू। म केलाउनतर्फ लागेँ ल। म तपाईँहरूलाई आज सिस्नु ढेँडो खाएको भिडियो मुकबाङ सासूसँग हल्का राख्ने योजनामा छु साथीहरू। साथीहरू, मेरो सिस्नु चाहिँ रेडी भयो, हेर्नुहोस् है। यहाँ रहेको छ सिस्नु, अनि यहाँ रहेको छ आलु र पिण्डालु। यो चाहिँ सिस्नुको दाउनी है साथीहरू।
यो किनभने नि साथीहरू, अहिले यो नारक्कोरो वा काराङकुरुङ भन्छ नि एक खालको चरा, त्यो उड्न थालिसक्यो कि आकाशमा, त्यसले गर्दा सिस्नु त्यति मिठो हुँदैन। अनि यो अलिक पुरै दाउनीहरू चट्ट मिलाउनु पर्छ साथीहरू। गाह्रो छ हौ सिस्नु पकाइ खानु पनि साथीहरू, दाउनी मिलेन भने झोलपानी हुन्छ, अनि त्यो छेक्रे झोलपानी भएपछि त्यति टेस्टी हुँदैन नि त। कस्तो मिठो देख्दैछ साथीहरू, राल चुहियो होला नि। साथीहरू, म चाहिँ यहाँ सिस्नु ढेँडो सँगसँगै ढेँडो सिस्नुसँग खाने अचारको लागि यहाँ यति सामान रेडी गरेको छु। यहाँ रहेको छ सित्रा, गोलभेडा, प्याज, लसुनको पत्ता, अनि अदुवा, प्याज अनि हरियो खोर्सानी साथीहरू। यो ढेँडोसँग साह्रै मिल्छ क्या यो सित्राको अचार साथीहरू। अनि यी हेर्नुहोस् है, मैले यति बनाएको छु। म पकाएर पनि देखाउँछु ल तपाईँहरूलाई साथीहरू। सिस्नु चाहिँ पकाउँदैछु साथीहरू, यहाँ लगाइसकेँ। अब यहाँ यो चाहिँ मकैको चामलको त्यो जुन सरौला हुन्छ नि साथीहरू, त्यो सरौला र पिठो पकाउन आँटेको म चाहिँ चट्टसँगले यहाँ बसाइसकेँ साथीहरू। ओ साथीहरू, रक्सी उतार्ने बेला भयो मेरो। ओ रक्सी, अब यो रक्सीले छोरी भन्छ कि ज्वाइँ भन्छ ल साथीहरू, कसो भन्दो रहेछ है। खोइ त, छोरी भन्छ कि ज्वाइँ भन्दो रहेछ ल साथीहरू। आमामामा, ज्वाइँ नै भन्यो, मिठो झरेछ साथीहरू। साथीहरूलाई पनि रक्सी टेस्ट गर्न आउँछ होला नि। तपाईँहरू रक्सी यदि खानुहुन्न भने चाहिँ, खाने बानी छैन भने यता चुल्हामा लाएर चाहिँ झक्कै बल्यो भने चाहिँ मिठो झरेको हुन्छ है साथीहरू। म चाहिँ यसरी नै चेक गर्छु। यहाँ चाहिँ मेरो साथीहरू प्याज, अदुवा, खोर्सानी चाहिँ मैले यहाँ अब यसलाई भुट्दैछु। सित्रा चाहिँ तारेर यहाँ राखेँ। सित्रा र यो एकैचोटि ग्राम ग्राम लाउँदाखेरि चाहिँ अलिक सित्रा खरिँदैन क्या, अलिक ठ्यास्सै गनाउँछ साथीहरू। अब यिनीहरू लाउनु बाँकी छ, अनि बन्छ मिठो अचार। सम्पूर्णमा सेवा साथीहरू।
नमस्ते।
धेरै दिनपछि हामी सासु बुहारीले सिस्नो ढेँडो मुकबाङ भिडियो लिएर आएको छौँ साथीहरू। अब हामी चाहिँ खाना लागेको, बिहानको खाना हाम्रो। अनि यहाँ मेरो सासूलाई चाहिँ मैले माम नपकाउनै माथि भनेको थिएँ हिजो सिस्नो टिप्दै माथितिर जाँदाखेरि, अनि यहीँ खानु बोलाएको। अनि यहाँ रहेको छ सिस्नो ताजा ताजा साथीहरू। अनि अघि मैले पकाउँदा पनि हजुरहरूलाई देखाएको थिएँ। यो रहेको छ सित्राको अचार, यहाँ रहेको छ बोके टिम्बुरको अचार। खोर्सानी पिरो भएन भने यो त सोको लागि मात्रै होला, सकिँदैन होला खानु त। यो कति राखिदिउँ आमा, यो सित्राको अचारै?
कम्ती कम्ती नै।
कम्ती नै?
हो, त्यति नै।
यो सित्राको अचार र ढेँडो साह्रै मिल्छ साथीहरू, तपाईँहरूले पनि टेस्ट गर्नुहोस् है। टेस्ट गर्नुभएको छ कि छैन? साह्रै स्वादिष्ट हुन्छ यो बोके टिम्बुरको अचार।
मुन्गाने।
मुन्गाने? दे निलिसा हान चामा डोटै सासु बुहारी ल। खोइ ल भन्नुभएको।
अब खान थाल्यो नि।
सासूलाई लगाइदिँदैछु सिस्नो साथीहरू। अलिक हाम्रो क्यामेरा राख्नु पो खासै मलाई पारा आएन। अब जस्तो छ जे छ यस्तै अब खुसी मानेर हेरिदिनुहोस् है हाम्रो भिडियोलाई साथीहरू। ओडा याङ चावा, अड्केली याङ हिडा ओको चावा चाहिँ ढुङमा डोट साथीहरू। ए, पानी पनि पिउनुपर्छ नि त घरिघरि। छोचो कस्तो हुँदो रहेछ है त साथीहरू आज। मेरो यो लुगा हेर्नु न हौ, तेन्द्रेङ तेन्द्रेङ। अलिक यता हौ आमा, देखिनु भएन हौ भिडियोमा। खायौँ ल साथीहरू। छोचो। चानुवा यी आमा?
मिठो भयो।
मिठै भएछ साथीहरू। अहिले त यो काराङकुरुङ भन्ने चरा आकाशमा उड्दैछ कि साथीहरू, दाउनी मिलेन भने काराङकुरुङले नाहेको सिस्नो मिठो हुँदैन त। तपाईँहरूलाई थाहा छ कि छैन? लु आमा चाहिँ डल्लै देखिनु भएन, आधा पाटा मात्रै देखिनु भयो।
हुन्छ है, ठिकै छ।
सिस्नु र ढेँडो खानुको मजै अर्को हुन्छ साथीहरू। जति नै जे नै मनमा दुःख परेको होस् कि सिस्नु ढेँडो खानु पाइयो भने मन खुसी। सिद्राको अचारमा अलिक नुन कम्ती भयो क्या।
ठिकै न मरिगयो।
हो आमा, उहिले दुःखमा सिस्नु साह्रै खानुहुन्थ्यो यहाँ कि खानुहुन्थेन?
अब त्यही नै मकै भुटेको र।
मकैसँग? अनि साथीहरू सुन्नुभयो, पहिला दुःखमा मकै भुटेर सिस्नु पकाएर छाकहरू टार्नु भएको अरे हाम्रो सासूहरूले होइन।
खान्थ्यो नि त।
हुन त म पनि दुःखै पाएको मान्छे हो होइन, सिस्नुहरू त खाइयो गजबले नै।
अझै भदौमा त्यो भाङ्रे छ फुल टिपीले।
हाम्रो पापाले साह्रो ल्याउनुहुन्थ्यो अरे नि भाङ्रे सिस्नु, मेरो ससुराले खोजेर ल्याउनुहुन्थ्यो अरे, अनि ल्याएर पकाएर खानुपर्ने अरे साथीहरू। लु हाम्रो आमा त डल्लै देख्नु भएन हो भिडियोले, सासूलाई देखाउन अनि मेरो भिडियोमा। अनि पहिलाको एउटा भनाइ छ नि साथीहरू, ससी कसो परे आमा, ढुङ्गा मुढा खाने बाँचेन अरे, सिस्नु खाने, सिस्नुको जरा खाने चाहिँ बाँच्यो अरे अनिकालमा साथीहरू।
सिस्नु खाने चाहिँ बाँच्यो।
मैले सिस्नु ढिलो ओडालेको साथीहरू, आज छिटो ओडाल्दा साह्रै चाम्रो हुन्छ कि, आज चाहिँ ठिक्कको भयो। खोर्सानी यसरी भुटेको छु। साथीहरू अरू अरू कति कति मुकबाङहरू म हेर्ने गर्छु नि त, कति कति मुकबाङ गर्नुहुने साथीहरूले होइन, गाइजहरूले चाहिँ कत्रो कत्रो खोर्सानी खानुहुन्छ हौ, म त सक्दिनँ त। पेट कति पोल्छ होला खाइसकेपछि भन्दै सोच्छु क्या, तर खै कसरी खानुभएको। अनि स्पाइसी चाउचाउहरूको मुकबाङहरू देख्छु, मलाई कस्तो लाग्छ साथीहरू। हुन त अब खानुहुनेहरूलाई त्यो असर नपरोस् होइन, त्यो चाहिँ अलिक कम हामीले गर्नुपर्छ पक्कै पनि। बरु भेटियो भने यो अर्ग्यानिक नै खानु चाहिँ राम्रो भेट्दा चाहिँ। साथीहरू एउटा च्यानलको सिस्टर हुनुहुन्छ, गुरुङ इटिङ च्यानल कि कसो हो अलि भन्नु पनि आउँदैन, उहाँले त ढेँडो झन् नटोकी पो निल्नुहुन्छ त सिस्नुको ढेँडो, ए कोदोको ढेँडो। कस्तो स्वादले हेर्छु के उहाँको पनि म भिडियो, टोक्दै न टोक्नै टोक्नै हुन्न क्या। पिरो भयो आमा,
पिरो भयो।
के खानुहुने?
पुग्छ है जति।
पुग्यो, नफ्याँक्नुहोस् है अचार, कस्तो हतारमा बनाएको छु मैले आज। मेरो बुढो देउराली जानुभएको थियो साथीहरू, अनि सबै काम गर्नुपर्ने, फेरि भान्सा मिल्दैन कि म सिस्नो खाएँ भने त सासूसँग मात्रै खानुपर्छ सिस्नो ढेँडो। यहाँ त मेरो बुढोसँग त सिस्नो ढेँडो ओडाल्यो भने त 3 दिनसम्म भाँडामा लडिराखेको हुन्छ। अब म एकजनाले कति खानु र होइन।
पहिला त खान्थ्यो है कसो हुन्छ।
अनिकालमा चाहिँ खान्थ्यो। यसो पत्ता आमा, तपाईँको छोरा त नि विदेश गएर मिठ्यासी भएर आयो क्या।
साथीहरू।
खै कुन छ।
अलि विदेशमा मिठो मिठो खाने बानी भयो मेरो बुढालाई। 7 वर्ष, धेरै होइन, 7 वर्ष बस्नुभएको। अनि आउनुभयो, अनि अहिले चाहिँ घरमै दुःख सुख, परिवार पनि सँगै बस्नुपर्छ नि हौ साथीहरू, होइन? ए अर्काको देशमा कति दुःख गर्नु, यता जग्गामा जग्गा, जमिनमा जमिन, यहाँ कति छ चासी नसक्नु साथीहरू। अच्छा है ना, है कि नहीं?
यहाँदेखि पनि कति हो?
सासूलाई हिन्दीबाट अच्छा है बहुत भनेको नि साथीहरू। अब दिउँसो के गर्नुहुने आमा?
घाँस।
म पनि घाँसमै जान्छु।
ढुस पनि सक्नु आँट्यो, अब आधी चल्ला मात्रै छ।
अब के गर्नु त साथीहरू, जति बुढेसकाले छुयो उति मची मची काम गर्नु पर्दो रहेछ। हाम्रो सासू अहिले त्यस्तै हुनुहुन्छ। अब म त छुटिएर यहाँ आइहालेँ, मेरै गर्दै ठिक्क खासै सघाउनु पनि भ्याउँदिनँ। देवर त छ, अब ऊ पनि कता कता कुदिबस्छ। अचार खानु नि?
लु उड्दैन।
हो, साह्रो पऱ्यो आमालाई। साह्रै लेक भएर होला साथीहरू, पानी पनि यति चिसो छ कि मेरो दाँत खोइ भन्नुपर्छ। मैले आमालाई कि काठमाडौँमा के आमालाई नि अघि नि तपाईँको सम्धिनीलाई यसरी सिस्नो पकाउँदैछु भनेर देखाएको, हाम्रो सासु बुहारीको मुकबाङ आउँदैछ है भनेको कि, अनि आमै नभन्न हौ, खानु मन लाग्यो भन्दै हुनुहुन्थ्यो मेरो आमाले।
र त पाउनु त पाउँछ, त्यो त मिठो हुँदैन होला।
अलि पाउँछ नि सिस्नो त जति काठमाडौँमा किन नपाउनु। अनि यहाँ त मैले आज यतिको मिठो सिस्नो किन भएको भने नि, 3 खालको सिस्नो मिसाएको छु नि त। अनि यम्मी साथीहरू, दिल खुस हो गया। हिन्दीमा त सिस्नुलाई पनि के भन्छ हौ? सानो मिठो मिठो त भयो साथीहरू, तर सानो चाहिँ रह्यो। मैले अलिक धेर पस्केको छु क्या। आमालाई ठिकै भयो?
ठिकै भयो।
खाइसक्नुहोस् है। त्यो अचार चाहिँ नखानु भएको साथीहरू। ल सिस्नो ढेँडो पनि बजाइयो। तपाईँहरूलाई कस्तो लाग्यो मिठो? लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् ल साथीहरू। कति खानु मन लाग्यो होला साथीहरूलाई पनि है। म त भिडियोमा अरू अरू साथीहरूले मजाले सराम सराम खानु भएको हुन्छ नि भिडियोहरू, त्यो देख्दाखेरि साथीहरू मैले अहिले भात खाएको छु भने त्यो हेऱ्यो भने अहिले भोक लाग्छ, त्यस्तो बेहोरा छ मेरो साथीहरू। तपाईँहरूको चाहिँ कस्तो छ है बानी? हस् त साथीहरू, अब सिस्नो ढेँडोको भिडियो पनि अन्त्य भयो। साथीहरू खाजा खानुभयो त तपाईँहरू? मैले चाहिँ बिहानको खानाको ढेँडो उब्रेको थियो नि त, अनि ढेँडो र दुध खाजा खानु लागेको साथीहरू। ढेँडो र दुध कस्तो मिठो हुन्छ। मेरो बिरालोलाई पनि ढेँडो र दुध दिएको साथीहरू नखाने अरे, यहाँ कराउँदै यहाँ बसिरहेको, अघि साह्रो साह्रो कराउँदै थियो, अहिले चाहिँ कराएको छैन। मोमो चिसो पानी परिरहेको छ साथीहरू हाम्रो ठाउँमा त, कम्ती रिस उठ्दैन हौ छ्या। यो पानी अब खासै पानी त चाहिएको छैन, हामी यो अलिक लेक भेगको मान्छेलाई चाहिँ औलतिर चाहिँ पानी चाहिएकै छ। साथीहरू। अनि खाना खाएपछि त भिडियो पनि खासै बनाइनँ। एकजना तल साथी आउनुभएको थियो, माइजू सासू, उहाँसँग जङ्गल घाँसमा गएँ अनि आयौँ, चिया पकायौँ, खायौँ, अनि यस्तो तितो मिठो गफहरू यसो गऱ्यौँ। अनि अहिले रक्सी बसाउने पानी बसाइरहेको छु, ए रक्सी पार्ने पानी बसाइराखेको छु। अब यसो त्यही पानीले नुहाउनु पनि पऱ्यो भनेर। साह्रै फोहोरी भयो साथीहरू, जिउहरू ठोसै गनाएर चाहिँ यहाँ कपाल पनि लेपलेप भइसक्यो ननुहाएर। अनि अब त्यस्तै त्यस्तै हो साथीहरू। अब मेरो भिडियो भनेको बेलुकाको खासै केही पनि हुँदैन हैन। अनि अब जति तति आजको भिडियोहरू के कस्तो मैले लिएको छु हो त्यो त हजुरहरू माझ म राखी नै हाल्नेछु होइन। यहाँहरूले हेरेर साथ पनि दिइरहनु भएको छ, अझै धेरै साथ सपोर्ट दिनु होला भन्ने आशावादी पनि छु होइन। यो पिठो नै साथीहरू, यो मैले ढेँडो बनाएको जुन पिठो चाहिँ मैले गुम्सिन्छ तितो हुन्छ भनेर झन् साह्रो खुल्ला राखेको त अलिक कस्तो तितो तितो दुधसँग, अघि मैले सिस्नुसँग खाँदा चाहिँ यसको टेस्ट पाइनँ कि, अहिले यो जुन दुधसँग खाँदा चाहिँ अलिक तितो तितो जस्तो हुँदैछ कता कता साट्टै निल्दा चाहिँ साथीहरू। भोको मिठो कि रोटो भने जस्तो अब तितो न सितो खानुपर्छ साथीहरू। कस्तो टेन्सन लागिरहेछ, तपाईँहरूले पनि न्युज सुन्दै हुनुहुन्छ होला। अहिले फाल्टो देशको जुन युद्धहरू चर्किराखेको छ नि, त्यसले गर्दाखेरि अब महँगी एकदमै बढ्ने अरे, तेलको आयातमा पनि एकदम चर्को भाउ, अब यता त्यता सबै हुने अरे। अब खाद्यान्न सामानहरूमा पनि गाह्रो हुने अरे। अब प्रायः हामी विदेशकै चिजहरू त खाँदैछौँ होइन साथीहरू, विदेशबाट आयात हुने चिजहरू नै खाँदैछौँ। अनि अहिले त्यसले गर्दाखेरि धेरै चपेटामा अब हुनु त हामी त गाउँठाउँमा छौँ, आफूले उत्पादन गरेको चिजहरू अलिकति केही मकैहरू भए पनि छ, त्यही खाएर पनि बाँच्छौँ होला। सहरी क्षेत्रमा अब सहरमा बस्नुहुनेहरू चाहिँ के गर्नुहुन्छ होला, कसो गर्नुहुन्छ होला भनेर कस्तो टेन्सन छ मलाई त, कस्तो गाह्रो लाग्छ साथीहरू। अनि के के हुनु आँट्यो नेपालमा त साथीहरू, चुनावी माहौल त्यस्तै चर्का चर्की छ, एकले अर्को पार्टीलाई भनेको छ, बिजाएको छ। हुन त हामी सबैजना नेपाली नेपाली हो, सबैजना मिलेर बस्नुपर्छ होइन। यही भावना सबैको मनमा हुनुपर्छ भन्ने मेरो चाहिँ चाहना हो। म एउटा नेपाली भएर होइन भनेको, अब सबैले बुझिदिए राम्रो हुने। अहिले ए त्यो पार्टीले जितेको छ त्यसले गर्छ, यो पार्टी नराम्रो फल्ना ढिस्का भन्नुभन्दा पनि होइन, जुनै पार्टीले जिते पनि जे नै गरे पनि हातमा हात साथमा साथ मिलाएर चाहिँ हामी नेपाली अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आफ्नै पार्टीले जितोस् भनेर पनि खुसी हुनु पनि हुँदैन, अरू अरू पक्षको मान्छेलाई बिझाएर बोल्नु पनि हुँदैन साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ अब होइन, अरूलाई कस्तो लाग्छ त्यो त आफ्नै ठाउँमा छ। चिसै दुधमा ढेँडो बजाइदिएको, भोक लागेपछि के गर्नु साथीहरू भन्दै साथीहरू। अब मेरो खासै अरू भिडियो केही पनि रहँदैन। म मेरो भिडियोलाई, मेरो भ्लगलाई आजको चाहिँ यहीँ एन्ड गर्न चाहन्छु होला भन्दा पनि चाहन्छु होइन। अब भोलिको न्यू टाइममा न्यू भिडियो के गर्छु कसो गर्छु होइन, न्यू टाइममा न्यू भिडियोसहित उपस्थित हुन्छु। अब आजको भिडियोहरू के कस्तो भएको छ यहाँहरूले हेरेर जज गरिदिनु होला होइन, मलाई कमेन्ट गर्नुहोला। हजुरहरूको प्यारी रितालाई माया गरेर भन्दै भोलि भेट्ने बाचाको सहित आजको दिनहरू हजुरहरूको शुभ शुभ बितोस् भन्दै बिदा हुन चाहन्छु है साथीहरू। भोलि भेटौँ। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। Thank you so much साथीहरू।